राष्ट्र, राष्ट्रियता र राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार राजधानीको बल्खुमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन सहित शीर्ष नेताहरूले सरकारप्रति तीव्र आक्रोश पोखेका थिए भने राज संस्थालाई राष्ट्रको समाधानका रूपमा प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुवात अध्यक्ष लिङ्देनद्वारा पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्दै गरिएको थियो। सोही क्रममा उनले सिंगो व्यवस्थामाथि प्रश्न उठाउँदै अबको विकल्प संवैधानिक राजतन्त्र मात्र रहेको दावी गरेका छन्। सभामा डाक्टर प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ, ध्रुवबहादुर प्रधान, विक्रम पाण्डे लगायत नेताहरूको उपस्थिति थियो। सभामा अध्यक्ष लिङ्देनको भाषण सबैभन्दा उग्र देखिएको थियो। उनले नेपाल प्रहरीका महानिरीक्षक दीपक थापामाथि सत्तारूढ नेकपा एमालेको भ्रातृ संगठन युवा संघको सहअध्यक्षको रहेको आरोप समेत लगाए। त्यस्तै नेता डाक्टर लोहनीले देशमा रावणहरूको शासन रहेको टिप्पणी गरेका थिए। अर्का युवा नेता ज्ञानेन्द्र शाहीले माओवादी जनयुद्धको समयमा भएको भौतिक क्षतिको क्षतिपूर्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिबाट असुल गर्नुपर्ने माग राखेका छन्। उनले जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने माओवादी कार्यकर्ता भएको आरोप समेत लगाएका छन्।
5000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरूका साथका साथ हेर्नुहोला। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ।
राप्रपाले कार्यक्रमलाई राजसंस्थाको पुनर्स्थापनाको एजेन्डामा केन्द्रित बनाउने दावी गरे पनि व्यावहारिक रूपमा नेताहरूको धारणा सत्ता सराप र वर्तमान शासन प्रणालीको विरोधमा सीमित देखियो। भाषण सरकारप्रतिको आक्रोश र विपक्षी दलमाथिको आरोपमा बढी केन्द्रित रह्यो। राप्रपाले व्यापक प्रचार प्रसार गरेर बल्खुमा ठूलो जनसंख्यामा मानिस उतार्ने प्रयास गरे पनि उपस्थितिको हिसाबले अपेक्षा अनुरूपको उत्साह देखिएन। पार्टीको झण्डा, राष्ट्रिय झण्डा, बाजा गाजा सहित प्रदर्शन स्थल रंगिएको भए पनि सर्वसाधारणको सहभागिता औसत मात्र देखियो। गत 15 गते तिनकुनेमा राजावादी समूहद्वारा आयोजित प्रदर्शन हिंसात्मक बनेपछि बल्खु क्षेत्रलाई विशेष सुरक्षामा राखिएको थियो। प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो, जसले सम्भावित अप्रिय घटनालाई नियन्त्रणमा राख्न मद्दत गर्यो। यसपटकको सभा भने शान्तिपूर्ण रूपमा सम्पन्न भयो। राप्रपाले बल्खुमा देखाएको आन्दोलनले राज संस्थाको बहसलाई पुनः सतहमा ल्याउने प्रयास गरेको देखिए पनि व्यवहारिक तथा राजनीतिक धरातलमा यसको सम्भाव्यता अत्यन्तै कमजोर देखिन्छ। गणतन्त्र स्थापनाको 16 वर्षपछि अहिलेको सन्दर्भमा तत्काल राजतन्त्र फर्कने कुरा दिवा सपना मात्र भएको गणतन्त्रवादीहरूको टिप्पणी छ। राज संस्थाले विगतमा पाएको जनमत, परिवर्तनप्रतिको जनआकांक्षा र हालको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय राजनीतिक संरचनाले समेत राजतन्त्र पुनर्स्थापनाको सम्भावनालाई न्यून बनाएको छ। राप्रपाले गरेको यस्तो प्रदर्शन समय र स्रोतको खर्च बाहेक ठोस उपलब्धि हासिल गर्न नसक्ने देखिन्छ।